ल है गाइस, पेन्टिङ काम है त। स्टार्टिङमा हामी यति पेन्टिङ गरिरहेको छौँ। आज यो दिनभरिमा आज यो रुम पुरा पेन्ट गर्न छ, यस्तो छ पुरा सामान। हेलो एभ्रिवान, नमस्ते एन्ड झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा प्रेम आइसकेको छ। आज चाहिँ घरको छतमा बसेर मैले के गर्न लाग्छु त भन्दाखेरिमा आज हामीले रुममा चाहिँ पेन्ट लाउनको लागि पेन्ट लिएर आएको छु साथीहरू। अब चट्ट लाएर अब रुममा पेन्ट गर्ने हो गाइस। यसलाई पहिला म चट्ट खोल्छु होइन। यसलाई आजको काम भनेको मेरो त्यही पेन्ट लाउने हुन्छ। पेन्ट हो कि पेन्ट लगाउनु पर्ने छ रुममा। हेरे गाइस कस्तो हुन्छ, म पुरा भिडियोहरू म छोटो छोटो तपाईँलाई देखाउँछु है भन्न चाहन्छु।
ल।
गाइस अब मैले पेन्टलाई हल्का मिक्स गर्न छ है। अब मिक्स गरेर मेरो कति पानी हाल्न पर्छ कति अब यस मिक्स गर्छु मेरो आइडियाले। फर्स्ट टाइम गाइस मैले पेन्ट लाउँदैछु आज रुममा। अब हेरौँ कस्तो हुन्छ। यसलाई खोल्ने पो कसरी अब। ओ बिजिना
खोल्न नजान्नेले पनि कसरी लान्छ हो?
बिजिना यहाँ आउनु पर्यो ल।
अँ हो, त्यसरी झिक्ने हो। त्यहाँ अस्ति त्यो केटाले झिकेको कि ट्याप्प बसेन, चारैतिर गर्नुपर्छ कि भयो।
ओ
बुद्धि भनेपछि चार पर्छ, पैसा त छैन। ढङ्ग नसक्ने काम मात्रै रङ।
कति हालौँ?
पहिला घोल्ने हो क्या पहिला?
यसमा घोल्नु त, यसमा हालेर अन्त यहाँ त त्यसले पहिला चाहिँ घोल भन्थ्यो नि त उसले। घोल्न पर्छ गाइस। अब यसलाई पहिला सर्लक्क घोल्न पर्यो पेन्ट।
हो त्यसले त्यहाँबाट घप्लक्कै घोल्दा
हट्यो भने बर्बाद हुन्छ नि
सानो पर्छ त्यो दुइटा खुट्टाले ट्याप्पसँग नसके। सानो बाल्टिन त पोखिहाल्छ नि त्यो जाने 4 लिटर त।
लौरोले यसरी होइन कि। यस्तो गरेर मिक्स चाहिँ डह्रो गर्नु पर्यो गाइस। कस्तो गनाउँदो रहेछ है। ल डह्रो भयो।
केमिकल नि गलाउँदैन त।
ए बाहिर जाला गाइस यस्तो बन्यो
त्यहाँ खनायो भने सजिलो हुन्छ क्या त्यो सानो बाल्टी।
होइन। फेरि पुरा फिट हुन पऱ्यो नि त। फेरि राम्रोसित यहाँ फिटेन भने त अनि यसमा त त्यो मेन लगाउनलाई मात्रै उ गर्ने त हो नि।
कुन झन् ठुलो भाँडा त नि फेटिन।
ठुलो फेटिने ठिकै हो, तर यो यहाँको यो
कस्तो कलरै कस्तो गनाउँछ।
फेटिन पऱ्यो कि यहाँ, किनभने भर्खर हुँदै आइरहेछ पेन्ट।
म त यता त्यहाँको त खासै मन पर्दैन, डाइरेक्ट मेसिनबाट उ गर्नु खोज्छु।
अन्त डाइरेक्ट गरिदिएको भए राम्रो हुन्थ्यो।
अनि
डाइरेक्ट नगरेपछि त यहाँ कति कतिको हराउनु पर्छ भने थाहै भएन नि हो। त्यति राम्रोसँग हट्नेकै रहेन चाहिँ
डाइरेक्ट मेसिनमा स्याट्ट पो गर्नुपर्छ त्यो।
बल्लले हुँदैछ।
त्यो त मैले के गरेको हो यस्तो भनेको त अनि त्यो पहिला मैले ल्याउँदाखेरि अर्कै तरिकाले मेसिनमा डाइरेक्ट थियो।
डह्रो घोल्लेछ गाइस। बल्ल हल्का कलर आउनु थाल्यो नि।
सानो सानो
नत्र कहाँ थियो त पहिला कलरै थिएन नि। जति घोल्यो जति फेट्यो उति राम्रो हुने हो कि।
त्यसमा दिनैभरि घोलेर बस्ने नि।
यो त बाँसिहाल्छ नि। सो गाइस यसमै हो है पेन्ट लगाउने चाहिँ यस्तो भएछ कि हल्का, त्यो हल्का पनि धेरै नै फोहोर भइसकेको छ। अहिले चट्ट सफा गर्नु पर्यो पहिला, अनि टक्क लाएर पेन्ट गर्ने भनेको गाइस। माथि पनि त्यस्तो छ, निकाल्न पर्ने छ। सब बेडहरू पुरा हटाएर सट्ट पेन्ट गर्नुपर्ने छ। कस्तो हुन्छ है त गाइस। रुम चाहिँ यस्तो भएछ अहिले, लाइट पनि मधुरो छ, पुरै मैला मैला भएर रहेछ। ल गाइस यहाँ बुढीले चाहिँ पेन्ट लगाउन सुरु गरिसकेछ है त गाइस। पेन्ट लगाउन सुरु गरियो। अब कस्तो हुन्छ त अब हाम्रो पेन्टिङ काम है त। स्टार्टिङमा हामी यति पेन्टिङ गरिरहेको छौँ। आज यो दिनभरिमा यो आज यो रुम पुरा पेन्ट गर्न छ। यस्तो छ, पुरा सामानहरू पनि मिलाउनु पर्ने छ। 5-6 वर्षमा यस्तो हुने रहेछ। त बुढीले चाहिँ पेन्टिङ काम जानेछ है गाइस, पुरा पेन्टिङ गर्छ बुढीले चाहिँ। पेन्ट काम चलिरहेछ। अब मैले चाहिँ अहिले पछि गर्छु। ल बुढीले गर्छु भनेको थियो क्या नि, त्यहाँ अलि रामेश है कुर्सीमा लड्ला, मान्छे फेरि धेरै अल्को पर्यो,
को
को भन्छ अब। यो साइड त अलि यतापट्टि लगाउने हो कि यतापट्टि लगाउ गर्ने कि अहिले त्यतै त्यतै नसक्नु गर्नु। दामी देखेछ गाइस है। कलर चाहिँ अलिकति धेरै डार्कमा रहेछ अहिले चाहिँ, पहिलाको चाहिँ हल्का उमा रहेछ, अहिले चाहिँ
फरक देखिन्छ।
अलिकति फरक भन्दा पनि यो अलिकति चर्को टाइपको लाग्यो पहिलाको भन्दा होइन।
अहिले रोडले लाउने हो कि यो त सबै।
त्यो त रोलले हो त, त्यहाँ त माथि त रोलले छुँदैन नि।
तिम्रो त मैले त्यो अर्को ठ्याक्क भनेको थिएँ नि, त्यसै कलर रोज्नु जान्दैन।
म त त्यो कडा मलाई त लगाएर मलाई त्यति आइडिया थाहा भएन नि त।
थाहा नहुने मान्छे किन बोल्नु नि।
है गाइस पेन्टिङ चाहिँ ओ त्यो कोनामा अलिकति फिनिसिङ राम्रो भएको छैन तर ठिकै छ त्यो पनि।
ल
ओ त्यहाँनिर कि यतापट्टि ओ अलिकति माथि के त्यो कोना त्यो न पेन्ट घन्टा भयो
कहाँनिर? त्यहाँनिर? यहाँ यहाँ
ठिकै छ ठिकै छ। फेरि तपाईँ पेन्ट चाहिँ सबै हो यतापट्टि भनेको के अहिले टाइम यो होला।
यहाँ
ल ल बाबा त्यो पेन्ट फेरि होला फेरि भर्खर।
ए यहाँ
ल गाइस अब अहिले पछि एकछिन अब बन्द गर्नु पऱ्यो, यहाँ काम पनि गर्नु पऱ्यो।
ल यो बाल्टी समाउनु
ल गाइस फाइनली है अब पेन्ट त हामी धेरै लगाइसकेछौँ, पेन्ट लगाउने कार्यक्रम भइरहेछ।
अझै बाटो
पेन्ट लगाइएछ है गाइस।
कस्तो चुहाएको हो।
बिस्तारै। ल गाइस यत्तिको चाहिँ लगाइयो है हामीले चाहिँ, बुढीले पुरा लगाइरहेको छ। यत्तिको चाहिँ लगाइयो। अब लगाउनु पर्छ यत्रो छ अझै फुल लगाउनु पर्ने छ। जे होस् 3 भागको एक भाग जति लगाइयो, अझै 2 भाग लगाउन बाँकी छ।
ल गाइज, फाइनली रुम चाहिँ भ्याइयो है गाइज। एकदम रुम चाहिँ पेन्ट लाएर भ्याइयो। एकदम बुढीले चाहिँ धेरै यो सबै बुढीको डेकोरेसनमा अनुसार लगाइयो, पुरा ल रुम लगाएर पेन्ट लगाएर चाहिँ भ्याइयो गाइज। एउटा रुम चाहिँ कम्प्लिट गरियो, यस्तो भयो है अहिले रुम चाहिँ। अब सरसफाइ गर्न बाँकी छ। चट्ट लगाएर त चाहिँ बुढीले पुरा पेन्ट चाहिँ गरिरहेको छ धमाधम, मैले पनि हल्का गरियो। यस्तो छ गाइज।